नमस्कार सम्पूर्ण दर्शकहरूलाई मेरो यो युट्युब च्यानलमा हार्दिक नमस्कार र नमन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, म आज तपाईहरूलाई एउटा नयाँ सन्दर्भको भिडियो लिएर प्रस्तुत भएको छु। आजको मेरो सन्दर्भ रहेको छ कि डेमोक्रेसीको अर्थ अथवा स्वतन्त्रताको अर्थ भन्ने आजको मेरो टपिक रहेको छ। र दर्शक महानुभावहरू, अब म आजको टपिकको बारेमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने डेमोक्रेसीको खास अर्थ स्वतन्त्रता हो, प्रजातन्त्र होइन। यो शब्दले कुनै पनि शासन पद्धतिलाई मार्गदर्शन मात्र गर्ने हो, तर यो नै शासन पद्धति बन्न सक्दैन। प्रजाले नै गरेको शासन भए तापनि त्यहाँ स्वतन्त्रता रहँदैन भने त्यो डेमोक्रेसी हुँदै होइन। त्यसमा पनि शासन सहितको स्वतन्त्रता हो, शासन बिनाको स्वतन्त्रता होइन। कुनै पनि शासन चलिरहेको ठाउँमा जनतालाई स्वतन्त्रता देऊ भन्ने अर्थ राख्छ डेमोक्रेसी अर्थात् स्वतन्त्रता भन्ने शब्दले। तर शासन चलाउनै छाडेर स्वतन्त्रता मात्र देऊ भनेको होइन। प्रजा भनेको जनता हो र तन्त्र भनेको शासन हो। तन्त्र भन्ने शब्दको अर्थ हामीले शासनको रूपमा बुझ्दछौँ, बुझ्नु पर्दछ। प्रजातन्त्र र लोकतन्त्र भन्ने शासन पद्धति सत्ययुग र रामायणमा पनि नमिल्ने र अर्थात् नभएका यो हावादारी शासन पद्धति हुन्। र यी परिकल्पनामा मात्रै प्रस्तुत गरिएका शब्दावलीहरू हुन्। रामायणमा राजाले लोक सम्मतिपूर्वक शासन गर्नुपर्छ भनिएको छ, तर आधुनिक छल कपटको विश्वले हामीलाई त्यो भनेको त लोकतन्त्र हो, प्रजातन्त्र हो भनेर सिकायो। यही बुझाइ नै गलत छ। नेपालमा यसको गलत अर्थ लगाइएको छ। प्रजातन्त्र र लोकतन्त्रको शाब्दिक अर्थ लगाउँदा प्रजाले अर्थात् लोकले गर्ने शासन भन्ने अर्थ हुन्छ, तर व्यवहारमा प्रजा र लोकले कहिल्यै पनि शासन गर्दैनन्। हालसम्म पनि विश्वभर कहीँ पनि प्रजा र लोकले शासन गरेको छैन र कहिल्यै पनि प्रजा र लोकले शासन गर्दैन र भविष्यमा पनि कदापि गर्दैन। प्राकृतिक रूपमा बाउले छोरा छोरीलाई जन्म दिन्छ, तर अब छोराले बाउलाई जन्माउने भनेर भनिन्छ भने के यो संसारले त्यसलाई ठिक मान्छ त? हो, प्रजातन्त्र भनेको पनि त्यस्तै उल्टो अर्थ दिने शब्द हो। केपी ओली हिजो रैती प्रजा र जनता थिए, आज सत्तामा पुग्नु भएको छ। त्यो जनताको शासन हो भन्न मिल्दैन। अब त्यो केपी ओलीको शासन हो। अब उनी अथवा उहाँ जनता हुनुहुँदैन अथवा उहाँ जनता होइन, अब उहाँ शासक हो र बाँकी अरू नेपालीहरू जनता हुन्। शासन सत्तामा जो रह्यो त्यो शासक नै हो, त्यो कदापि जनता हुन सक्दैन। अनि त्यो कसरी प्रजातन्त्र हुन्छ त? जहिले पनि शासित व्यक्तिको नाम नै जनता, प्रजा अथवा लोक भन्ने हुन्छ। शासन गर्नेको नाम शासक अथवा तन्त्र हुन्छ। प्रजातन्त्रको अहिले जनमानसमा फैलाइरहेको अर्थ अनुसार व्याख्या गर्ने हो भने राणा प्रधानमन्त्री जङ्गबहादुर कुँवर पहिले राजा राजेन्द्रका जनता रैती प्रजा नै हुन्। उनी र उनका बुबालाई राजाले जेल समेत राखेका थिए। उनको बुबाको जागिर समेत खोसिएको थियो। पछि उनले आफ्नो खुबीले सेनामा जागिर खाए। बिस्तारै नेपालको श्री 3 महाराजधिराज बने। के त्यसो भए राणा शासन पनि प्रजातन्त्र नै हो त? पछि जङ्गबहादुर शासक बने र अरू बाँकी जनता बने। यति भएपछि प्रजातन्त्रको कुरा स्पष्ट छ। त्यसैले हुँदै नहुने कुरालाई शासन पद्धति हो भनेर भनिएपछि यो व्यवस्था हो भनेर कसले भन्छ? यो अव्यवस्था हो। यो झुट तन्त्र र छल तन्त्र हो। झुट तन्त्र, छल तन्त्र अथवा छाडा तन्त्र बाहेक अरू केही होइन। प्रजा र लोकको नाम जोडेर नेपालको शासन पद्धतिलाई बिगार्नको लागि प्रजातन्त्र भन्ने नाम प्रयोग गरिएको छ। प्रजा अथवा जनताको नाम जोडेर अनि तिमीहरूकै शासन हो भन्नु भनेको त्यो झुट बाहेक अरू केही पनि होइन। त्यसको पछाडि गुण्डातन्त्र, अराजकताले शासन गरेको छ। जब जनतालाई शासन गर्ने अरू दृश्य रूपको कोही पनि शासक छैन भने त्यहाँ अराजकता, गुण्डागर्दीले शासन गर्दछ। प्रजाको नाम जोडेर झन ठूलो बदमासाई र उपद्रो गर्ने तिकडम बाहेक अरू केही होइन। प्रजातन्त्र भनेर अफवाह फैलाउनु नै डेमोक्रेसीको विरुद्धको कार्य हो। मानिसहरूको बुझाइ त यहाँ कस्तोसम्म छ भने मैले प्रजातन्त्रको विरोध गरे भने मलाई डेमोक्रेसी अर्थात् स्वतन्त्रताको विरोधी मान्छे भनेर भन्छन्। यो सोच नै धेरै गलत छ। प्रजातन्त्र र डेमोक्रेसीलाई शासन पद्धति हो भनेर भन्नु नै महाझुट हो। पहिले त प्रजातन्त्र कुनै किसिमको भन्न मिल्ने शब्द नै होइन। दोस्रो चाहिँ डेमोक्रेसी कुनै शासन पद्धति नै होइन। त्यसैले म भन्छु प्रजातन्त्र झुट तन्त्र र छल तन्त्र हो। तर यो भन्दै गर्दा मैले जनताको स्वतन्त्रताको अपमान गरेको चाहिँ होइन। जनताको स्वतन्त्रतालाई सुनिश्चित गरेर शासन चलाउनु पर्छ भन्ने धारणा हो। स्वतन्त्रता अथवा डेमोक्रेसीले त्यही भन्छ। शासकले जनतालाई प्रदान गर्ने शाश्वत शासनका अधिकारहरू स्वतन्त्रतापूर्वक प्रदान गर र शासन पद्धति चलाऊ भन्नु नै स्वतन्त्रता हो। जब शासन छ तब नै स्वतन्त्रता भन्ने शब्द प्रगाढ हुन्छ। जब शासन नै छैन भने त्यहाँ स्वतन्त्रता भन्ने शब्दकै जरुरत पर्दैन। त्यो सिधै छाडातन्त्र हुन जान्छ। विश्वभर अहिले यो भ्रम फैलाइएको छ कि प्रजातन्त्र अथवा डेमोक्रेसी जनताको शासन हो भनिएको छ। यो नै जनता झुक्क्याउने काम हो। वास्तवमा यो नै जनतालाई भ्रममा र गुमराहमा राख्ने काम हो। जब जनतालाई शासन गर्ने कोही पनि शासक छैन भने त्यहाँ भित्री रूपमा त गुण्डातन्त्रले नै शासन चलाइरहेको हुन्छ नि त। वास्तवमा जनतालाई शासन गर्ने अरू कोही पनि हुँदैन भने त्यहाँ गुण्डा अराजकताले नै शासन गर्छ। अराजक गुण्डाले शासन नगरोस् भनेर नै प्राचीन समयदेखि राज्यहरूको स्थापना गर्ने र राजालाई राखेर शासन गर्ने पद्धतिको सुरुवात भएको हो। अब्राहम लिङ्कनले to the people for the people भनेको कुरा चाहिँ ठिकै हो डेमोक्रेसीको परिभाषाको सन्दर्भमा, तर बाई the people भनेको चाहिँ गलत हो। हुन सक्छ कि उनले आफूले शासन गरिरहँदा आफूलाई उनले त्यति धेरै महान सम्झेनन्, उनीले आफूलाई पनि सामान्य सम्झेर जनता जस्तै ठानेर त्यसरी अभिव्यक्ति दिएका होलान्। तर जे भए पनि उनीले शासन गरिरहँदा उनी शासक नै थिए र अरू बाँकी जनता थिए। त्यसैले डेमोक्रेसी भनेको स्वतन्त्रता हो र स्वतन्त्रतापूर्वक जनता अथवा लोकलाई आफ्नो काम, आफ्नो जीवन पद्धति चलाउन दिने, त्यसरी उनीहरूलाई बाँच्न दिने अवसरहरू प्रदान गरेर शासन चलाउनु पर्दछ। यो नै आजको मुख्य आवश्यकता हो, ताकि प्रजातन्त्रको नाममा भ्रम फैलाउने तर भित्र चाहिँ गुण्डाहरू र अराजकताले शासन चलाउने चाहिँ कदापि ठिक हुँदैन, कदापि पनि डेमोक्रेसी हुन सक्दैन। हस्, नमस्कार।